विद्यार्थी भाइ बहिनीहरू, आजको क्लासमा स्वागत छ। आज फेरि म अर्को क्वेसनको समाधान लिएर आइसकेको छु। आजको क्वेसन छ चक्रीय ब्याजबाट आउन सक्ने एसईई परीक्षाको लागि सम्भावना भएको क्वेसन, जुन हामी नियमित रूपमा सामान्य किसिमले गर्न सक्ने क्वेसन छ। अब यो क्वेसनलाई मैले केही हिन्ट दिएर समाधान गर्ने प्रयास गर्न गइरहेको छु। क्वेसन छ, एउटा बैंकले खाता एमा 10% प्रति वर्ष अर्धवार्षिक चक्रीय ब्याज दर र खाता बीमा 12% प्रति वर्ष वार्षिक चक्रीय ब्याज दर कायम गरेको छ। यदि तपाईँ 2 वर्षका लागि रु 25,000 सो बैंकमा जम्मा गर्दै हुनुहुन्छ भने कुन खातामा जम्मा गर्नुहुन्छ र किन, गणना गरी कारण समेत उल्लेख गर्नुहोस् भनेको छ। सर्वप्रथम हामीले क्वेसनलाई सरसर्ती पढ्यौँ र क्वेसन रहेको छ यो चक्रीय ब्याजसँग सम्बन्धित। चक्रीय ब्याजसँग सम्बन्धित क्वेसनहरूको समाधान गर्ने बेलामा सबभन्दा पहिले चक्रीय ब्याजमा हामीले प्रयोग गर्ने सूत्रहरू के के छन् तिनी सूत्रहरूलाई सम्झिनुपर्ने हुन्छ। सूत्रहरू अब हामीले कुन कुन सूत्रहरू प्रयोग गर्न सक्छौँ, क्वेसनले हामीलाई कुन कुन सूत्र प्रयोग गर्न भनिरहेको छ भन्ने कुरा बुझ्नु महत्त्वपूर्ण हुन्छ। अब यो क्वेसनमा सरसर्ती हेर्दाखेरि हामीले कुनै बैंकमा गएर पैसा जम्मा गर्दैछौँ, 25,000 रुपैयाँ 2 वर्षको लागि जम्मा गर्दैछौँ। बैंकले हामीलाई दुईवटा अप्सन दिइरहेको छ, दुईवटा खातामा तपाईँले यो यो ब्याज दरमा जम्मा गर्न सक्नुहुन्छ भनेर ब्याजको किसिम पनि भनिदिएको छ। अब यस्तो अवस्थामा हामीले क्वेसनलाई समाधान गर्दाखेरि व्यवहारिक रूपले सोच्नुपर्ने हुन्छ। हामीले बैंकमा डिपोजिट गऱ्यौँ भने त्यो डिपोजिट गरिसकेपछि निश्चित अवधि पुरा भयो भने त्यसबाट हामीलाई ब्याज स्वरूप एक मुष्ट रिटर्न हुने हो। त्यसकारण हामीले अब के निकाल्नुपर्छ भन्ने कुरा पत्ता लगाउनु पर्ने हुन्छ। यहाँनिर हामीले ब्याज मात्रै निकालेर त्यसबाट पनि हिसाब गर्न सक्छौँ, तर 2 वर्षको अन्तिममा हामीले कति रकम रिटर्न पाउँछौँ बैंकबाट त्यो मेथडबाट पनि निकाल्न सकिन्छ। त्यसकारण मैले चाहिँ आज तपाईँहरूलाई अन्तिममा हामीले एक मुष्ट रूपमा प्राप्त गर्ने रकम जुन मिश्रधन हुन्छ, मिश्रधन निकाल्ने तरिकाबाट यो प्रश्नको समाधान गर्दैछु। यसको सबभन्दा पहिलो काम भनेको प्रश्नमा दिएका कुराहरू सरसर्ती लेख्नुपर्ने हुन्छ। सबभन्दा पहिले दिएछ एउटा बैंकले खाता एमा 10% प्रति वर्ष अर्धवार्षिक चक्रीय ब्याजदर भनेको छ र अर्कोमा छ खाता बीमा 12% प्रति वर्ष वार्षिक चक्रीय ब्याजदर भनेको छ। यहाँ दुई किसिमको ब्याज दिएको छ, दुईवटा खातामा फरक फरक किसिमका ब्याजहरू प्रदान गर्ने गर्छ र ब्याजको दर पनि एउटामा 10% अर्कोमा 12% दिएको छ। यसरी दुईवटा ब्याजलाई हामीले हिसाब गर्दाखेरि अब यहाँ सबभन्दा पहिले हामीले जम्मा गर्ने रकम कति छ हेर्ने। यदि तपाईँ 2 वर्षका लागि रु 25,000 सो बैंकमा जम्मा गर्दै हुनुहुन्छ भनेको छ, त्यही भएर हामीले जम्मा गर्ने डिपोजिट गर्ने रकम भनेको प्रिन्सिपल सावालाई हामीले पीले सङ्केत गर्छौँ, सावा रु 25,000। त्यसपछि हामीलाई समय दिएको छ, समय टी बराबर 2 वर्ष। अब हामीलाई ब्याज दरको कन्डिसनमा दुई किसिमका ब्याज दर छ, खाता ए र खाता बी, दुईवटा खाता भएको हुनाले मैले यसलाई फरक फरक खाता अनुसार गर्न लागे। खाता एमा अनि अर्को छ खाता बीमा। अब यहाँ ब्याजदर पनि खाता ए को लागि अर्धवार्षिक भनेको छ, अर्धवार्षिक चक्रीय ब्याजदर आर 10%, खाता बी को लागि वार्षिक चक्रीय ब्याजदर आर 12%। सरसर्ती हेर्ने बेलामा अर्धवार्षिक चक्रीय ब्याजदरमा 10% ब्याज दिन्छ र यो खाता बीमा वार्षिक चक्रीय ब्याजदर 12% दिन्छ। अब हामीले ब्याजदर हेर्दाखेरि त्यत्तिकै हामी हिसाब नगरिकन कारण दिन थाल्यो भने हाम्रो ब्याज बढी यसमा देखिन्छ, तर हामी हिसाब नगरिकन यसको डिसिजन दिन सक्दैनौँ। त्यसकारण हामी अब अगाडि हिसाब गर्न जाँदैछौँ। योभन्दा अगाडिको स्टेपहरूमा हामीले पहिलो कुरा सूत्रलाई ध्यान दिनुपर्ने हुन्छ।
सूत्रहरू छन् अर्धवार्षिक चक्रीय ब्याज, ब्याज भन्दा नि हामी मिश्र धनबाट गर्दैछौँ, SCA भनौँ। यसको सूत्र छ P times 1 plus R by 200 to the power 2T। अनि अर्को सूत्र छ वार्षिक चक्रीय मिश्रधन CA P 1 plus R by 100 power T। यसरी अर्धवार्षिक र वार्षिकमा थोरै सूत्रको फरक छ, त्यो सूत्रलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। वार्षिक चक्रीय मिश्रधनमा यहाँ डिभाइड 100 छ, अर्धवार्षिक चक्रीय ब्याजमा डिभाइड 200 छ भने यहाँ 2T पनि छ, यहाँ 2ले मल्टिप्लाई गऱ्यौँ, यहाँ टीलाई पनि 2ले मल्टिप्लाई गऱ्यौँ। त्यसकारण अर्धवार्षिक चक्रीय ब्याज भने हुनाले वर्षमा दुई पटक ब्याजको हिसाब गरिने भएको हुनाले 100लाई 2ले मल्टिप्लाई गरेर 200 र टीलाई 2ले मल्टिप्लाई गरेर 2T भएको छ। यसरी सूत्र भइसकेपछि अब हामी सूत्र प्रयोग गर्न जाँदैछौँ। यसमा SCA अर्धवार्षिक चक्रीय मिश्रधन P सूत्र अनुसार P 1 plus R by 100 अर्धवार्षिक भने हुनाले 200 पावर 2T, अनि वार्षिकमा छ CA P 1 plus R by 100 power T। यसरी सूत्र लेख्यौँ। अब सूत्र लेखिसकेपछि यहाँ प्रश्नमा दिए अनुसारका मानहरू यो सूत्रमा राखौँ। सूत्रमा राखिसकेपछि अब हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। पहिलो काम P को मान राख्यौँ 25,000 1 भइहाल्यो। R भनेको हामीलाई दिएको छ 10, 10लाई 200ले भाग गर्ने अनि 2 इन्टु T भनेको 2 वर्ष छ। त्यसै गरी यसमा पनि हामी मान राख्दैछौँ 25,000 1 प्लस R भनेको यहाँ 12% छ, अपन 100 भइहाल्यो अनि T भनेको 2 वर्ष थियो, 2 राखिदिउँ T को ठाउँमा। त्यसपछि हामी 25,000 अनि 1 प्लस 10लाई 200ले भाग गर्दाखेरि 0.05 यसको पावर 4। त्यसै गरी यसलाई पनि हिसाब गरौँ, 25,000 1 प्लस 12लाई 100ले डिभाइड गर्दा 0.12 पावर 2। अब हामी ब्राकेटभित्रको काम गर्दैछौँ, 1.05 पावर 4 25,000 1.12 पावर 2। र अब हामीले क्यालकुलेटरमा पावरको मान निकाल्न सिक्नुपर्ने हुन्छ। हामीले समयलाई पनि बचत गर्नुपर्नेछ, त्यसकारण हामीले अब पावर 1.05 पावर 4 भनेको कति हो त्यो कुरालाई हेर्ने। ल क्यालकुलेसन गर्नुहोस् त। ल 1.05 पावर 4 गर्दाखेरि कति हुन्छ? 1.1255। त्यस्तै गरी अब हामी फेरि अर्कोलाई 25,000 इन्टु 1.12 को पावर 2 गर्दाखेरि कति हुन्छ भन्नुहोस् त। ल 1.2544 हुने भयो। क्यालकुलेटरको प्रयोग गर्नुहोस्। अब हामीले गुणान गरौँ। गुणान गर्दाखेरि कति हुन्छ? 25,000लाई 1.1255ले गुणान गर्नुहोस्, कति भयो? 30,000। कति हुन्छ? 30,387.50। त्यसै गरी हामी 25,000 इन्टु 1.2544 गर्दाखेरि कति हुन्छ? 31,360, 31,360 हुने भयो। ल यसरी हामीले दुईवटै खाताबाट अब हामीले 2 वर्षको अन्तिममा प्राप्त गर्ने रकम निकालेका छौँ। यो रुपैयाँमा हुन्छ, यो पनि रुपैयाँमा। अब खाता एमा 25,000 जम्मा गऱ्यौँ भने हामीले अन्तिममा पाउँदाखेरि 30,387 रुपैयाँ पोइन्ट 50 पैसा भनेको छ।
30,387 रुपियाँ 50 पैसा पाउँछौँ भने खाता बीमा जम्मा गर्दाखेरि 31,360 रुपियाँ प्राप्त गर्छौँ। समय अवधि 2 वर्ष नै छ। त्यसकारण अब हामीले बैङ्कमा जम्मा गर्दाखेरि कुन खाता रोज्ने त? अब तपाईँ हामीले सजिलै भन्न सक्ने अवस्था छ। हामीले खातामा जम्मा गरेपछि अन्तिममा प्राप्त गर्दाखेरि जुन खाताबाट बढी रकम पाउन सक्छौँ त्यही खातामा जम्मा गर्ने हो भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। त्यही कुरालाई देखाउन खोजेको थियो। र अब यहाँ हेर्ने बेलामा खाता ए को भन्दा खाता बी को अन्तिममा एकमुष्ट रकम प्राप्त गर्दाखेरि बढी प्राप्त गर्छौँ। त्यसकारण हामीले कुन खाता रोज्ने? खाता बी रोज्छौँ। अब यहाँ प्रश्नले के के सोधेको छ त? सो बैङ्कमा जम्मा गर्दै हुनुहुन्छ भने कुन खातामा जम्मा गर्नुहुन्छ र किन भन्यो, अनि गणना गरी कारण समेत उल्लेख गर्नुहोस् भनेको छ। अब गणना पनि गर्नुपर्ने हुन्छ। अब गणना गर्दाखेरि पहिलो काम त हामीले के देख्यौँ त यहाँ एससिए भन्दा सिए धेरै आछ, त्यसकारण यो खाता ए को भन्दा खाता बी को मिश्रधन बढी छ। यहाँ खाता बी खाता ए को भन्दा खाता बी को मिश्रधन बढी छ। अब कतिले बढी छ यसको पनि गणना गर्नुपर्ने हुन्छ। यसको गणना गरौँ। मिश्रधनको अन्तर निकालौँ। धेरै खाता बी को छ अनि खाता ए कोलाई माइनस गरौँ। खाता बीबाट खाता एलाई ठुलोबाट सानो घटाउने, 31,360बाट 30,387.50 माइनस गरौँ। अब यहाँ पनि क्यालकुलेटरको प्रयोग गर्नुपर्ने हुन्छ। क्यालकुलेटरको प्रयोग गर्दाखेरि कति आउँछ? 31,360बाट 30,387.5 घटाउँदाखेरि अन्तर कति आउँछ? 972.5 आउने भयो। रु 972.50, 972 रुपियाँ 50 पैसाको अन्तर देखियो। हामीले खाता एमा भन्दा खाता बीबाट बढी 972 रुपियाँ 50 पैसा प्राप्त गर्न सक्छौँ। त्यसकारण हामी सजिलै भन्न सक्छौँ अथवा सजिलै रोज्न सक्छौँ, हामी जुन खातामा बढी रकम प्राप्त गर्छौँ त्यसैमा जम्मा गर्ने। अब हामीले अन्तिममा निर्णय पनि दिनुपर्ने हुन्छ। यहाँ खाता बीमा ए को भन्दा रु 972 रुपियाँ 50 पैसा बढी प्राप्त गर्न सकिन्छ। अत मैले कुन खातामा जम्मा गर्नुहुन्छ भनेको छ, मैले खाता बीमा सो रकम जम्मा गर्दछु। ल, यसरी यो क्वेसनलाई समाधान गर्नुपर्ने हुन्छ। प्रश्नले अलिकति फरक किसिमले सोधिराखेको छ। यस्तो अवस्थामा तपाईँ हामी अलिकति प्रश्नलाई बुझेर, प्रश्नलाई हेरेर त्यसले के चिज माग्न खोजेको छ, के चिज पत्ता लगाउन भनेको छ भन्ने कुरा नै यहाँ महत्त्वपूर्ण छ। यो क्वेसन 5 नम्बरमा आउन सक्ने सम्भावनाको छ। त्यसकारण यसलाई हामीले सामान्य रूपमा गर्न सकिने क्वेसन भए तापनि क्वेसन अलि बढी लामो भएको हुनाले क्वेसनलाई बुझ्न अलिकति टाइम लाग्छ, त्यसलाई ध्यान दिनुहोस्। अब यो क्वेसनलाई समाधान गर्दाखेरि हामीले निष्कर्षमा पहिलो कुरा सूत्र नै जान्नुपर्ने हुन्छ। ल, यसको समाधानको लागि हामीले अपनाउनु पर्ने विधिहरू, सूत्र प्रयोग।
सूत्र प्रयोग गरिसकेपछि क्यालकुलेटरलाई महत्त्वपूर्ण मानिन्छ। सूत्र प्रयोग र क्यालकुलेटरको प्रयोग दुईवटा कार्य गर्न हामी सफल भयौँ भने यो हिसाब गर्न सक्छौँ। यति कुराहरू ख्याल गरिदिनु भयो भने तपाईँहरूले पक्कै पनि यस्तो प्रश्नहरू समाधान गर्न सक्नुहुन्छ। र आजको समाधान मैले यतिमै अन्त्य गरेँ। आउँदा दिनहरूमा, आउँदा क्लासहरूमा फेरि पनि नयाँ नयाँ क्वेसनहरू लिएर अवश्य आउनेछु। आजलाई यति नै। हस्त, धन्यवाद।